ढोक गरे बुवा।
भगवान पशुपतिनाथले रक्षा गरून्। आराम छस् बाबु?
ठिकै छु बुवा, हजुरलाई कस्तो छ? आरामै हुनुहुन्छ नि?
छोरा, मलाई त ठिकै छ, तर तेरी आमा।
के भयो र आमालाई? अनि हस्पिटल लानु भएन? राम्रो उपचार गराउनु।
म यहीँ हस्पिटलमै छु बाबु। आमा एकदमै धेरै सिकिस्त छिन्, त्यही भएर मुख हेर्न मात्रै भए पनि छिट्टै आइज है बाबु।
बुवा, म अहिले अमेरिकामा छु, यो बेला आउन सक्दिनँ म। बरु हजुरले भाइलाई फोन गरेर बोलाउनु, ऊ आउँछ होला नि। बरु म खर्च पठाइदिन्छु, राम्रो हस्पिटलमा लगेर उपचार गर्नु।
हस् छोरा, सुखी रहनु।
हजुर बुवा, ढोक गरे। सन्चै हुनुहुन्छ?
छोरा, तेरो आमा अस्पतालमा छिन्, मृत्युको दिनहरू गन्दै बसिरहेकी छिन्। कुन बेलामा सास जान्छ थाहा छैन। आइज छोरा, अस्ट्रेलियामा भएको तेरो दिदीहरू पनि आउन नभ्याउने भए, तेरो दाइ पनि समय निकाल्न सक्दिनँ भनौँ। म चाहिँ जसरी पनि आइज कान्छा, अन्तिम पटक आमाको मुख हेर्नु।
बुवा भयो, नरुनु न। हजुर रोएर पनि आमालाई ठिक हुन्न, म आएर पनि आमाको केही सुधार हुँदैन। म यहाँ टाढा युकेमा छु, भर्खर गएको 3 महिना भयो, छुट्टी मिलाउन पनि समय लाग्छ। बरु म पैसा पठाइदिन्छु नि आमाको उपचारको लागि। म अहिले आउन सक्दिनँ, तर पछि बिदा मिलाएर आउँछु नि। म अहिले आउन सक्दिनँ, तर पछि बिदा मिलाएर आउँछु नि बुवा।